सिंहदरबारमा अक्कल झुक्कल बत्ती जाला। मोरङ क्षेत्र नम्बर 1 उर्लाबारी, मिक्लाजुङ र लेटाङमा अक्कल झुक्कल बत्ती आउँछ। के भएको हो? अनि मेलम्ची खानेपानी सहरमा छिर्यो, गाउँको लावा खोलाको पानी बन्द भयो। अब मोरङ क्षेत्र नम्बर 1 को मिक्लाजुङका वासीहरू खानेपानी पिउन पाएका छैनन्, बजेटमा समावेश भएन, तर मेलम्ची त काठमाडौँ छिरिसक्यो। अनि सहरमा सिंहदरबार गाउँ गाउँमा पुग्दा गाउँ गाउँको खानेपानी र बिजुली सहर छिर्यो, तर खानेपानी मन्त्रालय पनि छैन र यो कुरा सुनिएन। सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, यो बत्ती कहिलेसम्म जाने हो, त्यो ठाउँका नागरिकहरू यो गर्मीमा कहिलेसम्म बाँच्नु पर्ने हो, पिउने पानीको सन्दर्भमा मन्त्रालयको ध्यान आकर्षण किन नभएको हो? सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मोरङ क्षेत्र नम्बर 1 को मिक्लाजुङ गाउँपालिका र क्षेत्र नम्बर 2 को रतुवा महानगरपालिकामा विगत केही सातादेखि बिजुलीको समस्या भइरहेको छ। यसकारण किसानहरूले सिँचाइ गर्न पाएका छैनन्। बिरामीहरूको उपचारमा पनि कठिनाइ भइरहेको छ। नेपाल विद्युत प्राधिकरणलाई खबर बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उपकरणको आवश्यक नभएकोले गर्दाखेरि, आवश्यक उपकरणहरू नभएको कारणले गर्दाखेरि यो समस्या आएको भन्नुभएको छ। यस्तो समस्या आउन नदिनुको लागि पहिलेदेखि नै तयारी गर्नुपर्थ्यो। सभामुख महोदय, सरकारले जनतालाई बिजुलीको महसुल मात्र लिने हो कि राम्रो सेवा पनि दिने हो? यस्तो समस्या आउन नदिनका लागि तुरन्त यसको समाधान गरियोस्। भविष्यमा यस्तो अवस्था दोहोऱ्याउन नदिनुको लागि आवश्यक व्यवस्था गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सभामुख महोदय, अछाम र सुर्खेत जिल्लाको सिमानामा बन्न लागेको 439 मेगावाटको बेतन कर्णाली जलविद्युत आयोजना 6 लाखभन्दा बढी सञ्चयकर्ता, राष्ट्रसेवक कर्मचारी र सर्वसाधारणको लगानी रहने नेपालकै एउटा गौरवपूर्ण राष्ट्रिय नमुना परियोजना हो। विगत लामो समयदेखि भारतीय कम्पनी जीएमआरसँगको विवाद र नीतिगत अल्झनका कारण उक्त परियोजना अगाडि बढ्न सकेको थिएन। हाल यस परियोजनाले उत्पादन अनुमति पत्र प्राप्त गरिसकेको अवस्था छ। हाम्रो सरकारले बजेट भाषणमा पनि स्पष्ट भनिसकेको छ, निर्माण कार्य अगाडि बढाइनेछ। साथै लगानी बोर्डले पनि सो परियोजनाको लागत स्वीकृत गरिसकेको अवस्था छ। तर सभामुख महोदय, निर्माण पूर्वको सम्पूर्ण तयारी पुरा हुँदा पनि नेपाल विद्युत प्राधिकरण किन नआएको अनि प्राधिकरणबाट पिपिए अर्थात् विद्युत खरिद बिक्री सम्झौता गर्न किन ढिलाइ भइरहेको छ भन्ने व्यापक जनगुनासो आइरहेकाले म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रन्जु न्यौपाने।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपाल सरकारलाई आफ्नो पहिलो 100 दिन सुशासनका लागि, विकासका लागि र समग्रमा नेपाली जनताको जीवन उत्थानका लागि तीव्र गतिमा अघि बढेकोमा हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यस अगाडि 1000 दिनसम्म पनि फलानो र ढिस्कानो नेताले यस्तो र उस्तो भने यो पार्टीको सरकार छाड्ने, प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने भनी म्युजिकल चेयरमा घुमेको घुमे गरेको सबै नेपाली जनताले बुझेका छन्। त्यसैले जनताले आफै यसपटक ढ्याक्कै विश्वासको बहुमत दिएका हुन्। सामान्य सभामुख महोदय, अब म मेरो क्षेत्र काठमाडौँ 1 को विषयमा एउटा गम्भीर कुरा यहाँ राख्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 जसलाई राजधानीकै मुटु भनेर पनि चिनिन्छ, तर त्यो मुटुमा हरेक बर्सातको समय भुइँ तल्लासम्म डुबाउने गरी पानी पस्ने गरेको छ र आम जीवन अस्तव्यस्त हुने गरेको छ। सम्माननीय सभामुख महोदय, तर यो समस्या यही सरकार आए पछाडि सुरु भएको चाहिँ होइन, यो क्रोनिक समस्या हो जसको समाधान यही सरकारले दिनुपर्छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, कुनै पनि घटना जब हाम्रो घरमा घट्छ त्यो घटना हुन्छ, जब अर्काको घरमा घट्छ त्यो समाचार हुन्छ। दुर्भाग्य हो, समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन।
यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, म सभामुख मार्फत तत्काल रुलिङको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, म यो दोस्रो चोटि गरिमामय सदनमा भन्दैछु, हामी धान दिवस पनि मनायौँ, दही चिउरा पनि खाए, तर मधेस प्रदेशमा मलको हाहाकार कायमै छ। 5 किलो 10 किलो मल वितरण गर्दैछ, त्यो पनि डिलरवालाले भेदभावपूर्ण तरिकाले। सभामुख महोदय, सरकारी विद्यालयमा दिवा खाजामा चरम भ्रष्टाचार छन्, कमिसन छन्। त्यसैले सरकारको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु। स्थानीय तह र प्रदेश सरकारको विकास बजेटको काममा चरम भ्रष्टाचार छ, कमिसन छ, दलाली छ, त्यो कहिले रोकिन्छ सभामुख महोदय? अर्को कुरामा मावलापुर नगर।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, आज म देशभरका क्यान्सर बिरामी र उनीहरूका परिवारसँग प्रत्यक्ष रूपमा जोडिएको अत्यन्त संवेदनशील विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विगत केही महिनादेखि क्यान्सर उपचारमा प्रयोग हुने केही आवश्यक औषधिहरूको अभावबारे निरन्तर समाचारहरू आइरहेका छन्। प्रश्न उठ्छ, औषधि आयात गर्न अनुमति प्राप्त धेरै कम्पनीहरू हुँदाहुँदै किन अभाव सिर्जना हुन्छ? औषधि आयात तथा बिक्रीको अनुमति लिनु भनेको आवश्यक पर्दा बजारमा नियमित र पर्याप्त आपूर्ति सुनिश्चित गर्ने जिम्मेवारी पनि हो। तर आयातकर्ताले केही भाइरल औषधि ल्याई त्यसलाई ठूलो उपलब्धिको रूपमा प्रचार गर्नु र मूल्य नबढाएसम्म औषधि आयात गर्न नसकिने सन्देश दिने समाचारहरू सार्वजनिक भइरहनुले बिरामीको जीवनसँग प्रत्यक्ष जोडिएको विषयलाई मूल्य वृद्धिको दबाब सिर्जना गर्ने माध्यम बनाउनु कुनै पनि हिसाबले स्वीकार्य हुन सक्दैन। तसर्थ सम्माननीय सभामुख महोदय, हाल बजारमा अभाव भएका क्यान्सरका आवश्यक औषधि।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुखज्यू, व्यवस्थापिका जनताको आवाज बोल्ने थलो हो भने कार्यपालिका त्यो आवाजको कार्यान्वयन गर्ने संयन्त्र हो। प्रतिनिधि सभाको हामीले नै बनाएको नियमावलीको नियम 15 को उपनियम 2 ले के भन्छ भन्दा आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ। के त्यो जवाफ हामीले आजसम्म पाएका छौँ? आज 31औं बैठकसम्म आइपुग्दाखेरि कतिपय जवाफहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। म आज शून्य समयमा यो शून्य समयको महत्त्वको विषयमा यो सदन मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। मैले पहिला नै उठाइरहेको थिएँ, हजारौँ इसिडी शिक्षकहरू जो न्यून पारिश्रमिकमा चाहिँ काम गर्न बाध्य छन्। सबै राष्ट्र सेवकहरूको तलब बढ्दै गर्दा यो देशका हजारौँ इसिडी शिक्षकहरू जम्मा 12,000 तलबमा काम गर्न बाध्य छन्। सभामुख महोदय, म सरकारसँग स्पष्ट माग गर्दछु कि यो न्यूनतम पारिश्रमिकको त अन्त्य गरियोस्, यो विभेदको अन्त्य गरियोस्। हस्त, धन्यवाद।
मान्य।